यदि घरमा भूत प्रेत पिचासले सताएको छ, भूत प्रेतको बाधा छ भने यहाँहरूको यो भूत प्रेतको बाधा, भूत प्रेत पिचासका यहाँहरू नकारात्मक दृष्टि, नकारात्मक दोष, मरी मसान आदि इत्यादि घरमा भएका सम्पूर्ण छिनभरमै चैट हुने उपाय लिएर उपस्थित भएको छु। यो मन्त्रलाई यहाँहरूले प्रयोग गर्नुभयो भने पक्कै पनि यहाँहरूले घरमा सम्पूर्ण आफ्नो घरलाई सुरक्षित राख्न सक्नुहुनेछ। भूत प्रेत पिचास मरिमसान कुनै पनि यहाँहरूले साकिनी डाकिनी कसैले पनि केही पनि गर्न सक्दैन। यो उपाय अत्यन्तै महत्त्वपूर्ण छ। यहाँहरूले यो भिडियोलाई पूर्ण रूपमा हेर्नुभयो भने पक्कै पनि जानकारी लिन सक्नुहुनेछ। यहाँहरूलाई मैले सुरुमै मन्त्र भन्छु, यो मन्त्र यहाँहरूले कापीमा लेखेर राख्नुहोस्। मैले यसलाई एकदमै सरल भाषामा सरल तरिकाले भनिदिनेछु। मन्त्र के छ त भन्नु होला भने ओम नमः शमशान वासिने भूतादीनम पलायनम कुरु कुरु स्वाहा भन्ने मन्त्र छ। ओम नमः शमशान वासिने भूतादीनम पलायनम कुरु कुरु स्वाहा भन्ने मन्त्र छ। यो मन्त्र यहाँहरूले चाहिँ बिहान पूर्व दिशातर्फ मुख गरेर हरेक दिन एक माला जप गरेर मन्त्र सिद्ध गर्नुहोस्, ताकि 21 दिनसम्म कालो धतुराको जरा यो मन्त्रले अभिमन्त्रित गरेर हातमा बाँध्नुभयो भने प्रेत बाधा कहिल्यै पनि हुँदैन। भूत प्रेत पिचासले यहाँहरूलाई छुन पनि सक्दैन। सहदेईको जरा र तुलसी सँगसँगै यहाँहरूले चाहिँ मरिचलाई के गर्नु त भन्दा सहदेईको मूल जुन 8वटा तुलसीको पात, 8वटा कालो मरिच, यो सबैलाई सङ्कलन गरेर यो मन्त्रले अभिमन्त्रित गरेर यसलाई चाहिँ एउटा जन्तर बनाएर हातमा बाँध्नुभयो भने भूत प्रेत पिचास आदि इत्यादिले केही पनि गर्दैन। अर्को सेतो रति भन्ने हुन्छ, त्यो रतिको जरा बालकको घाँटीमा यो मन्त्रले अभिमन्त्रित गरेर बाँधिदिनु भयो भने डाकिनी साकिनी कुनै पनि यस्ता बक्सी भूत प्रेतको एउटा जातै भय हुँदैन, डरै हुँदै हुँदैन। हिङ र लसुनको चाहिँ पानी, हिङलाई के भनिन्छ, लसुनको पानीमा पिसेर यो मन्त्रले अभिमन्त्रित गरेर सुँगाइदिए मात्रै पनि आँखा अथवा चाहिँ अन्यत्र अन्जन गर्ने गर्दा पनि भूत प्रेत पिचासहरू आउँदै आउँदैन, यसले केही पनि गर्न सक्दैन। निम बच, बच भनेको एक प्रकारको जडीबुटी रुख हो। हिङ, सर्पको काँचुली र तोरी अनि निमका पात, यी सबैलाई गाईको मूत्रमा पिसेर यो मन्त्रले अभिमन्त्रित गरी सुगाउँदा सबै प्रकारका भूत प्रेत पिचासका बाधाहरू हट्नेछ अथवा चाहिँ घरमा छर्कनु भयो भने पनि भूत प्रेत पिचासहरू हटेर जानेछन्। अर्को चाहिँ के हुन्छ त भन्दा गौखुरलाई यहाँले गाईको पिसाबमा यसलाई पिसेर अभिमन्त्रित गरेर चाहिँ सुगाउँदा पनि भूत प्रेत पिचासको बाधा हट्नेछ। यस्तै गरी शङ्खोली मूल हैन, शङ्खोलीको जरालाई यहाँले घिउसँग पिसेर यो मन्त्रले अभिमन्त्रित गरी सुगाउनु भयो भने पनि प्रेत बाधा हटेर जानेछ। यहाँहरूले अश्विनी नक्षत्रमा घोडाको खुरलाई यो मन्त्रले यहाँहरूले अभिमन्त्रित गरेर जलाएर यसको धुवाँ दिनुभयो भने पनि प्रेतको बाधा हटेर जानेछ। अब यो एक प्रकार घुङ्गु भनेको चरा हो, यसको मासु सुकाएर यहाँहरूले चाहिँ यो मन्त्रले अभिमन्त्रित गराएर जलाइदिनु र यसको धुवाँ दिनुभयो भने के हुन्छ त भन्दा त्यो प्रेत बाधा हट्नेछ अथवा चाहिँ लाटो कसेरो भनिन्छ, लाटो कसेराको मासुलाई भनेर चाहिँ भन्ने गरिन्छ। यो पनि तन्त्रशास्त्रको कुरा हो। अर्को के छ त भन्दा आइतबार यहाँहरूले शिरीषको पात र फुल ल्याएर त्यसमा लाटो कसेरो, कुकुर अनि बिरालाको बिष्टा, ऊँटको रौँ, गाईको गोबर, गन्धक र सेतो रति हुन्छ, त्यो रतिलाई तोरीको तेलमा पकाएर यो मन्त्रले अभिमन्त्रित गरेर त्यसको धुवाँ दिनुभयो भने त्यहाँको प्रेत बाधा, त्यो धुवाँ जहाँसम्म जान्छ त्यहाँसम्म कुनै पनि प्रेत बाधा हुँदै हुँदैन। यो तान्त्रिकहरूले गर्ने क्रिया हो। अब अर्को के छ त भन्दा लसुन, सर्पको काँचुली हैन, जाइफल, हिङ, यस्ता चाहिँ यहाँहरूले यो जम्मा गरेर यसलाई पिसेर यो मन्त्रले अभिमन्त्रित गरेर यहाँहरूले अन्जन गर्नुभयो, गाजल यहाँ तलपट्टि गाजल लगाउनु भयो भने भूत प्रेतले हेर्न केही गर्न पनि सक्दैन।
त्यस्तै गरी नदी किनारमा चाहिँ जुन एउटा ढुङ्गा चाहिँ उभिएको ढुङ्गा अथवा चाहिँ ठडिएको ढुङ्गो भनिन्छ, त्यो ढुङ्गालाई चाहिँ फलामको काँडा र घोडाको नाल ल्याएर त्यो दुवैबाट एउटा चाहिँ कडा बनाउनु, त्यो कडा चाहिँ धुप दिएपछि र यो मन्त्रबाट चाहिँ अभिमन्त्रित गरिसकेपछि र त्यो कडा ल्याएर यहाँहरूले हातमा लगाउनु भयो भने सबै भूत प्रेत बाधाका रोगहरू आदि इत्यादि के छन् त्यो सबै हटेर जाने चाहिँ यो अत्यन्तै सरल विधि हो। यहाँहरूलाई मैले यो जुन तन्त्रशास्त्रबाट चाहिँ लिएर बताएको हुँ। त्यसो हुनाले यहाँहरूले यदि भूतको पीडा चाहिँ खेपिरहनु भएको छ, भूत बाधा घरमा चाहिँ छ यदि भने, प्रेत बाधा छ भने, बक्सीले सताइरहेको छ भने यी उपायहरू गर्न सक्नुहुनेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।